नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to Pun's vlog guys है। टुडे आज शनिबार अनि आज हल्का बाटो पनि खाली छ जस्तो लाग्यो होइन, त्यही भएर एकछिन यस्तो राइड निस्केको है, यस्तो डुल्न निस्किदिएको गाइस है। एकछिन यस्तो घर बस्न नि झ्याउ लागेको छ, कति बस्नु घर, अनि त्यही भएर हल्का हल्का फुल्का राइड। अब फलो गरेर आयो पछाडि। अरे रे रे रे, ल ल ल, अर्को पनि BS4 होइन, पछाडि आएर आयो। ओ गाइस, म त हेर्दा हेर्दा डुल्दा डुल्दै लाखुरे आइसकेँ। लाखुरे भन्छ गाइस है। बाटोहरू पनि पिच गरिसकेको रहेछ जङ्गलको बिचमा, छुट्टै भइसक्यो फेरि यहाँ। Wow wow, beautiful. लाखुरे भञ्ज्याङ भन्छ गाइस यो ठाउँलाई होइन, जुन चाहिँ हाम्रो ललितपुर एरियामा छ है। Here we are, Lakhure Pingsing. अब यो चाहिँ म पहिला 11 क्लासमा पढ्दाखेरि आएको थिएँ गाइस है। यहाँ चाहिँ जस्ता त्यस्तै छ, केही बदलिएको छैन। यहाँ यस्तै छ, यस्तै थियो त्यति बेला। अब माथितिर जाउँ न के कस्तो छ। अब योभन्दा माथि पनि गएको छ, जान्छु म। Let's go है त गाइस, के कस्तो छ भनेर। आधी बाटो चाहिँ पिच छ, आधी बाटो अफ छ गाइस है। अब 70% पिच, 30% अफ छ बाटोहरू है लाखुरेको। ओके गाइस, हामी चाहिँ यो लाखुरे छ है। यहाँ टावर रहेछ है, मलाई पनि थाहा थिएन। यहाँ मान्छेहरू चाहिँ यस्तो टावर सावर चढ्नलाई आउने आउँछ जस्तो भ्यू चाहिँ हेर्नलाई। अब यता पनि हिउँ रहेछ, यता पनि ऊ छ, हेर्नु उता हेर्नु टेन्सन हुन्छ भ्यू। ल के कस्तो हेरौँलाई।
ललितपुर मनमोहन पार्क निर्माण स्थल रे। यहाँ चाहिँ पार्क रहेछ, यता यस्तो छ है। तपाईँहरूले बाइक साइक त्यहाँ पार्क गरेर आउन सक्नुहुन्छ। हो गाइस, माथि चढ्नु त दिँदैन होला, पार्क जस्तो रहेछ। ओ my God, सिटीको डेन्जर भ्यू देख्दैछ नि त। वाउ, यो हेर्नु न, look at this view. Whoa, कडा देख्दैछ यार, कडा यार गाइस। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, दामी रहेछ त। वो कडा सब देखिन्छ उतापट्टि नारायण एरिया, उहाँ सूर्यचौर, उहाँ नागार्जुन है, चाङ के अरे चोबार, चाङ्गु नारायण भन्दा चोबार, यताको सुन्दरी जल सब हेर। कडा। अझ उता पनि तपाईँहरू घुम्न मिल्दो रहेछ है। यो ठुलो पार्कै अब घुमघाम गर्न त पनि खतरा रहेछ ठाउँ, कडा बनाएर रहेछ यार गाइस। पहिला हामी अरू यस्तो थिएन। ओ my God, ओहो। यदि हजुर भ्यू हेर्न चाहनुहुन्छ भने you can से यहाँ आउन सक्नुहुन्छ हजुर, आफ्नो कपालसँग साथीभाइहरूसँग रमाइलो गर्न होइन। यहाँ सरसफाइ पनि गर्ने मान्छेहरू राखेको रहेछ। This is a fucking shit. दामी के गोदावरी त पऱ्यो है। यताको भ्युज देखिसक्नुभयो गाइस होइन। यो चाहिँ लाँकुरी भञ्ज्याङ होइन। अनि तपाईँहरूले लुबुमा पाउन सक्नुहुन्छ यो। अब ललितपुर एरिया हो यो। अनि अब यहाँ पुरा मान्छेहरूको पनि भिड हुँदैछ। आज शनिबार हो नि त होइन। अनि भिड त हल्का फुल्का छ, त्यस्तो पनि छैन। आउन सक्नुहुन्छ। पहिला चाहिँ यस्तो थिएन है, अहिले चाहिँ खतरा यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। काठमाडौँको सब डाँडा हेर्न सक्नुहुन्छ है। हिमाल पनि देख्दो रहेछ है, पछाडि सूर्यचौरको पछाडिको हिमाल पनि देख्छ मजाले। आउन सक्नुहुन्छ यस्तो डेटिङ सेटिङ गर्नलाई होइन, अब फ्यामिलीसँग घुम्नलाई, अब तपाईँको अब साथीभाइहरूसँग यस्तो रमाइलो गर्न आउन सक्नुहुन्छ। हजुरहरूलाई यदि अब छ्याङ छ्याङ खाने रहर छ भने ठ्याक्कै यसको मुनि एउटा सानो गाउँ छ, त्यहाँ गएर हजुरहरू छ्याङ छ्याङहरू खाएर इन्जोय पनि गर्न सक्नुहुन्छ। Best place to hang out है, एकदमै राम्रो नेचरको बिचमा बसेर। ओ हावा चलेको दामी।
फास्ट फास्ट घुमिरहेको छु, तर कस्तो यहाँ भिडियो पनि स्लो देखाइदिरहेको यार। गाइस यहाँ हाम्रो यो पनि घुमघाम गर्न आएर रहेछ। ओइ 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 लड यार, म हेरिरहेको चुट्टो परेको। चाटेले
छेउमै।
अरे रे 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 रे, वाह, यसरी सुत्न कति मजा आउँछ यहाँ, स्वर्ग हुँदैन। गाइस यो चाहिँ सबसे टप बाटो हो, मान्छे पनि देख्छ त। वाह वाह, तपाईँहरू यो लोकेसन आउन सक्नुहुन्छ है गाइस। यो ललितपुर लुबु लाँकुरी भञ्ज्याङमा हो होइन, हाइटमा छ। सिधै लाँकुरी भञ्ज्याङको बाटो नछोडेर आयो भने तपाईँहरू यो ठाउँ आइपुग्न सक्नुहुन्छ होइन। यो पनि दामी छ, relax in the nature beauty good. Okay guys, अब म चाहिँ यहाँबाट निस्किन्छु। अब बिस्तारै बसेँ धेरै, 1-1.5 घन्टा बसेँ, मजा आयो। फेरि म पछि पनि आउँछु केटाहरूसँग। ओके गाइस, म चाहिँ यहाँबाट निस्केको। अब म चाहिँ बिस्तारै घरतिर लाग्छु है। आज शनिबार एक्लै चर्र राइड आयो, एकछिन भ्यू हेऱ्यो। हजुरहरू पनि आउनुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। धेरै टाढा पनि छैन हौ, यो तपाईँको 25 किलोमिटर होला है तपाईँको अब काठमाडौँदेखि होइन, त्यही भएर हो। यो पनि बन्दैछ है। अब यो बन्यो भनेपछि यहाँ माथि जान दिन्छ जस्तो, माथि गएर भ्यू हेर्न पायो भने त खतरा देख्छ नि यहाँ यहाँबाट है। दामी ल। ओके गाइस, हजुरहरूले चाहिँ यहाँ पार्क सार्किङ गरेर होइन यहाँ माथि जान सक्नुहुन्छ। यहाँ पार्क गर्नलाई मजाको ठाउँ दिएको छ। तर यो बाटो चाहिँ मेन कहाँ पुग्ने रहेछ, यो बाटै बाटो गयो भने गाइस। अब यो बाटो गयो भने चाहिँ होइन आधी घन्टामा गोदावरी पुग्छ अरे क्या होइन। चाहिँ कहाँ पुग्दो रहेछ यो बाटो, नयाँ बाटो एक्सप्लोर हानिदिउँ न होइन। ओ गाइस, उता भ्यू देख्न सक्नुहुन्छ यार, मजाको दामी। तर गोप्रो चाहिँ आफै अफ भएको भइ गरेर आएको कि के भयो फेरि यो गोप्रोलाई। यहाँनिर रहेछ ढुकुरै ढुकुर रहेछ यार यो एरिया त। आमा हेर्नु न ल, गोदावरी झर्ने होइन, बाटो एकदमै अफ छ है गाइस, बिस्तारै आउनु होला। तर ठिक छ, तर सकिन्छ, मजा आएको छ बाटो। म गोदावरी आउन चाहिँ गाइस होइन पुरै ओह्रालो झरेर छु म, मस्त ओह्रालो झरा झरेछु।
A few moments later.
Guys म चाहिँ अहिले गोदावरीमा छु है, हेर्नु सक्नुहुन्छ यहाँ होइन। त्यो माथिको बाटो त्यताबाट आयो भने तपाईँको यहाँ आउने रहेछ होइन। अनि त्यही हो, राम्रो छ, ठिक छ। आधी घन्टाको बाटो रहेछ, आनन्दसँग आइन्छ। बाटो त्यस्तो अफ पनि छैन। अब गाइस म यहाँबाट घर निस्किन्छु, मेरो गोप्रोको ब्याट्री पनि सकियो है। अब त्यही हो। अब तपाईँहरूलाई यदि मेरो भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। आज ब्याट्री लिएर नआएको, ब्याट्री सकिरहेको। ओके गाइस, सी you ल। हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला है। ल see you guys, take care.